इभन जय दाईलाई पनि राम्रोसँग थाहा छ, दाईले आफ्नै मोबाइल टिभीमा के भनेर हाल्नु भएको छ भने निखिललाई छाता उडाउने कलाकारलाई दिए जयले दनक रे। इभन त जय दाईको आफ्नै च्यानल हो क्या, होइन? त्यो अरू पत्रकारले हाले भए पनि एउटा छुट्टै कुरा हुन्थ्यो नि त। आफ्नै च्यानलमा नै दिए दनक भन्ने, अनि फेरि मेरै बारेमा त्यो। अब दाइ, तपाईँले त मलाई त यस्तो सपोर्ट गर्नु पऱ्यो कि बिचरा भाइ नयाँ कलाकार छ, यत्रो 24-25 वर्षदेखि स्ट्रगल गरेर पहिलोचोटि फिल्म खेलिरहेछ, काम राम्रो गरिरहेछ, तपाईँहरूले सपोर्ट गर्ने हो नि त दाइ। तपाईँहरूको सपोर्ट भयो, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने पो हामी मिडियामा अगाडि आउने। मेरो यो फिल्म खेलेर हराउनु त छैन, भोलि फिल्म चलोस् नचलोस्, म त मरुन्जेलसम्म म यो फिल्ममै लाग्ने हो। हेर्नुहोस्, जिन्दगीभर मलाई मरुन्जेलसम्म फिल्ममा देख्नुहुन्छ भने त्यो बेला तपाईँहरूको साथ चाहिएको क्या दाइ। त्यो भएर मलाई गाली नगरिदिनुहोस्, मलाई बदनाम बनाउनु थियो, बरु राम्रो भनिदिनुहोस् न मेरो बारेमा। मैले जय दाईलाई राम्रोसँग थाहा छ, मैले निखिल दाईले छाता ओढाएको होइन, मलाई अरूले पनि छाता ओढाएको हो भनेर यो कुरा क्लियर भइसकेको छ। जतिले पनि अब धेरैजना निखिल दाईको फ्यानहरूले मलाई कति म्यासेज आयो क्या, सुरुमा गाली गरेर एकदम म्यासेज आयो, तँ साले खाते के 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 गाली आएको थियो क्या मलाई त्यो निखिल दाईको फ्यानहरूको यति म्यासेज मोबाइलमा छ क्या। तर पछिल्लो ताका दुई चारजना पत्रकारहरूले राम्रो गरिदिइसकिसकेपछि चाहिँ मलाई फेरि आचार्यको फ्यानबाट चाहिँ हामी तपाईँको फिल्म हेर्छौँ, आचार्यबाट फुल सपोर्ट छ भनेर भन्नुभएको थियो। इभन निखिल उप्रेतीको फ्यान क्लबबाट पनि हिजो एउटा भिडियो हाल्नुभएको थियो, मेरो 3.5 लाख मेम्बर्स रहेछ होइन, त्यसबाट पनि मेरो भिडियो हालेर चाहिँ त्यहाँ राख्नु भएको थियो। त्यहाँ तल चाहिँ हामी निखिल उप्रेतीको फ्यानबाट सपोर्ट छ है लज्जावतीलाई, हामी सबै हेर्न जान्छौँ है भन्नुभएको छ। कुरा क्लियर त हुनु पऱ्यो नि त।
सपोर्ट।